यो अब राष्ट्रिय पर्व हो, अब यसमा प्रत्यक्ष भाग लिने मौका पाउनु भएको छ, त्यसको लागि पनि शुभकामना र बधाई दिन चाहन्छु। कुनै पनि निर्वाचनमा पर्यवेक्षक महत्त्वपूर्ण स्टेक होल्डर हुन्। मेरो बुझाइमा मैले पहिला पनि भन्ने गरेका छु। मेरो पहिला सायद यहाँहरू कतिजनाले पहिला 79को निर्वाचनमा पनि चिन्नुहुन्छ होला। पर्यवेक्षक र पर्यवेक्षण भनेको चाहिँ निर्वाचनका आँखा र कान हुन् भन्छु म, किनभने उहाँहरू त्यति डिटेलमा निर्वाचनको होल निर्वाचनको पनि आँखा र कान हुनुहुन्छ, निर्वाचन आयोगको पनि आँखा र कान हुनुहुन्छ। हामीले नदेखेको कुराहरू तपाईँहरूले देख्ने र सुन्ने मौका पाउनुहुन्छ। अब निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो निर्वाचनलाई सफल र पारदर्शी बनाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। पर्यवेक्षणको दौरानमा पर्यवेक्षकहरूले आफ्नो कामप्रति जिम्मेवार र लोयल हुँदै निर्वाचन आयोग, निर्वाचनमा खटेका कर्मचारीहरू, सुरक्षा निकाय, उम्मेद्वार, राजनैतिक दल र मतदाताप्रति उच्च सम्मान देखाउँदै आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ। निर्वाचन पर्यवेक्षण सधैँ व्यावसायिकता र निष्पक्षताको उच्च मापदण्ड अनुरूप गरिनु आवश्यक छ। यो तपाईँहरूको आफ्नै जुन सङ्घ संस्था छ र जुन काम पवित्र कामको लागि तपाईँहरू छनौट हुनुभएको छ, त्यसको उद्देश्य पनि त्यो हुन जरुरी छ। र पर्यवेक्षणमा खटिने हरेक पर्यवेक्षणले नेपालको संविधान बुझ्या हुनुपर्छ, नेपालको कानुन बुझ्या हुनुपर्छ, निर्वाचन कानुन बुझ्या हुनुपर्छ र अर्को निर्वाचनको होल प्रोसिजर पनि बुझ्या हुनुपर्छ। त्यसले गर्दा त्यो बुझेको मान्छेले पर्यवेक्षण गर्न सजिलो हुन्छ र उहाँहरूलाई फिल्डमा खटिँदा व्यवहारिकताको लागि पनि, व्यवहारको लागि पनि त्यो जान्न जरुरी छ। अनि मात्र तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ। विगतमा सम्पन्न निर्वाचनहरूमा राष्ट्रिय पर्यवेक्षण सङ्घ संस्थाहरूले पर्यवेक्षण मार्फत निर्वाचनको विश्वसनीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको तथ्य यहाँहरूमा म स्मरण गराउन चाहन्छु। तपाईँहरूले यो निर्वाचनको तीनवटै चरणलाई पर्यवेक्षण गरी एउटा इनिसियल रिपोर्ट जुन 15 डेजमा दिन्छौँ हामी, त्यो दिनुपर्ने हुन्छ। अर्को चाहिँ आफ्टर इलेक्सन 30 दिनपछि एउटा प्रतिवेदन दिनुपर्ने हुन्छ र यो प्रतिवेदनबाट आगामी निर्वाचनहरूमा निर्वाचन आयोग वा अन्य स्टेक होल्डरहरूबाट केही कमी कमजोरी भएका छन् भने हामी त्यसलाई सुधार गर्नेछौँ र निर्वाचन आयोगलाई पनि भविष्यमा एउटा दिशा निर्धारण गर्ने आफ्नो योजना बनाउनलाई पनि तपाईँहरूको त्यो प्रतिवेदन सहयोग हुनेछ, प्रतिवेदनबाट सहयोग पुग्नेछ। निर्वाचनको अवधिमा पर्यवेक्षकले खेल्ने भूमिकाले निर्वाचन व्यवस्थापनको प्रभावकारिता र स्तर एवं पर्यवेक्षण सङ्घ संस्थाको इमान्दारिता र विश्वसनीयता देखाउँछ, जसमा पारदर्शिता, जवाबदेहिता र आम जनविश्वास पनि बढाउँछ। भनेको तपाईँहरूको भूमिका त्यति महत्त्वपूर्ण छ। मतदाताको गोपनीयताको सम्मान गर्नु तथा पर्यवेक्षणको क्रममा देखिएका समस्या वा घटनाहरूको बारेमा तत्काल जानकारी गराउन पनि यहाँहरूलाई म निवेदन गर्दछु। आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका र आचार संहिता निर्देशिका अहिले रिलिज गरिसकेका छ। अब त्यसमा जुन हामी खटिन्छौँ, तपाईँहरू पर्यवेक्षणमा खटिनु भएको छ, त्यसमा एउटा पर्यवेक्षकले वा पर्यवेक्षण सङ्घ संस्थाले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने प्रष्टसँग लेखेको छ। अहिले दिउँसो तपाईँहरूलाई आफ्टर यो सेसनपछि यहाँ क्लासहरू पनि हुन्छ, त्यो ध्यानपूर्वक सुन्नुहोला। र आचार संहितामा पनि पर्यवेक्षणलाई पनि आचार संहिता लाग्छ र तपाईँहरूको पनि आफ्नै सङ्घ संस्थाले पनि आचार संहिता इस्यु गरे होला, भनेपछि त्यसको अधीनमा रहेर पर्यवेक्षण गर्नुहोला। कुनै पनि पर्यवेक्षकले आफू पर्यवेक्षकको कोड अफ कन्डक्टभित्र रहेर निर्वाचनको अन्य स्टेक होल्डरहरूले कोड अफ कन्डक्ट भोइलेसन गरेको छ कि भनेर पनि पर्यवेक्षण गर्नुपर्ने हुन्छ, त्यसलाई पनि मध्यनजर राख्नुहोला। आज सञ्चालन एक दिने अभिमुखीकरण तालिमबाट यहाँहरूले सिकेको बुझेको कुराहरू पर्यवेक्षणमा खटिँदा व्यवहारमा प्रयोग गर्ने, अन्य साथीहरूलाई तालिम दिने, सिकाउने र जानकारी गराउनुहोला। पक्कै पनि यो आजको एक दिने अभिमुखीकरण तालिमपछि तपाईँहरूले आफ्नो सङ्घ संस्थामा गएर अन्य साथीहरूलाई, किनभने तपाईँहरू एक एकजना मात्रै प्रतिनिधि हुनुहुन्छ, अन्य बाँकी साथीहरूलाई तालिम सञ्चालन गर्नुहुनेछ।
पर्यवेक्षक भएर फिल्डमा खटिँदा निर्वाचनमा खटिएका अन्य स्टेक होल्डरहरू जस्तै सुरक्षा निकाय, निर्वाचन अधिकृत, मतदान अधिकृतहरूको काम कर्तव्य र जिम्मेवारीबारे जानेर बुझेर काम गर्नुहोला। अब तपाईँहरूलाई हामीले उहाँहरूलाई पनि भनेका छौँ, सुरक्षा निकाय, निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतहरूलाई पनि भनेका छौँ कि पर्यवेक्षक जुन अब्जर्भर छ उसको पनि लिमिटेसन हुन्छ भने जस्तै तपाईँहरूले पनि उहाँको कुराहरू बुझिदिनु पर्ने हुन्छ। किनभने मतदान स्थलमा गएर अनावश्यक आर्गुमेन्ट गर्ने, मलाई यहाँ जान दिएन, यहाँ पस्न दिएन, यस्तो भने ऊ एक त एकदमै बिजी हुन्छ त्यो दिन, मेन डेको कुरा गर्दैछु म, इडेको दिन बिजी हुन्छ, उसलाई कामको फुर्सद हुँदैन। तपाईँहरूले गएर त्यही टाइममा क्वेसन सोधिने, उसले उत्तर दिन झर्को मान्ने, यो नहोस् भनेर हामीले उहाँहरूलाई पनि जानकारी गराएको छौँ। जस्तै अस्ति मुख्य निर्वाचन अधिकृतहरूको तालिम भएको थियो, त्यहाँ पनि उहाँहरूलाई भनेका छौँ तपाईँहरूले पनि नरम भएर व्यवहार देखाउनु होला, सोधेको क्वेसनहरू सकेसम्म गरिदिनु होला। तर उहाँहरू पनि प्रेसरमा हुनुहुन्छ, तपाईँहरूले पनि त्यो कुरा बुझिदिनु होला भन्न खोजेको मैले। दुवैले दुवैको कुरा बुझ्न जरुरी छ। अब बोल्दाखेरि सरल नरम व्यवहार देखाउने, त्यो हिसाबले बोल्ने, क्वेसन पनि त्यही हिसाबले सोध्ने, बुझिदिनु पर्यो समस्या र अनुशासित ढङ्गबाट कार्य सम्पादन गर्नुहोला। अब आयोगबाट पर्यवेक्षकले पाउने जुन हामीले के प्रिभिलेज दिन्छौँ तपाईँहरूलाई गाडीको वा पासको, त्यसको मिसयुज नगर्नु होला पक्का पनि। अब विचार पुर्याएर बोल्दाखेरि वा कुनै राजनीतिक दलको पक्ष विपक्षमा आफ्नो मत जाहेर गर्ने त्यस किसिमको व्यवहार पक्का पनि गर्नु हुँदैन होला, त्यो पनि मैले यहाँहरूलाई सम्झाएँ। अब अधिकांश यहाँ उपस्थित एक दुईजना मात्रै अहिले पहिलोचोटि भन्नुभएको छ, धेरैजना सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिज्यूहरूले चाहिँ पहिला पनि विगतमा भएको निर्वाचनहरूमा पनि भाग लिइसक्नु भएको छ, त्यस कारणले उहाँहरूलाई धेरै कुरा थाहा छ। अब यो जुन नयाँ संस्थाहरू आउनु भएको छ, नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पुरानो साथीहरू, पुराना हाम्रा मित्रहरूले चाहिँ र सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूलाई पनि यसो जानकारी गराइदिनु होला। यसो इन्टरेक्सन गर्दाखेरि यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न भनेर जानकारी दिनु होला। उहाँहरू नयाँ हुनुहुन्छ, बुझ्नुहुन्न। अब यहाँको तालिमले, एक दिनको तालिमले कतिको उहाँहरूलाई ओरिएन्टेसन गराउँछ, तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने मेरो भनाइ हो। उहाँहरू पुरानोले नयाँलाई।